केही तपाईँको केही हाम्रो सुनाउने क्रम जारी छ। हरेक हप्ताको बसाइमा जस्तै आजको हप्ताको बसाइमा पनि केही आफ्नै रचनाहरू लिएर उपस्थित भएको छु। नमस्कार, म कार्यक्रम प्रस्तोता सुमन घिमिरे। आजको बसाइमा मैले लिएर आएको कविता छ कहानी उनको नयनबाट। पक्कै पनि तपाईँ कसैलाई प्रेम गर्नुहुन्छ भने यो कहानी उहाँकै नयनबाट अथवा नजरबाट। ल त कवितालाई पुरै सुन्नुहोला र तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिन कमेन्ट बक्स खाली छ त। केही त पक्का छ उनको नयनको चमकमा, शान्त छिन् सुशील पनि सायद यो रौनकमा। यो भिडमा उनको नयनभन्दा पर आँखा जानै मान्दैन। खै भन्नेले त जुनतारै झार्छु भन्दा हुन् उनका लागि, तर म प्रेम बाहेक केही जान्दैन। सायद केही त छ पक्का उनको नयनमा। धेरै आँखा पढेको छु तर उनी सबसे अलग। उनलाई भनौँ भने मेरो नियतमा शक होला, यही नै नियति भइदिए कस्तो हुन्थ्यो होला, म नै उनको भइदिए। केही त पक्का छ त्यो गहिराईमा म किन फस्दैछु, म किन डुब्दैछु। सायद केही गहिरो बात हुनुपर्छ या विगतको कुनै ठुलो घात हुनुपर्छ, तर केही त पक्का हुनुपर्छ। उनलाई यो सब बताएर म यो माहौल बिगार्नै चाहन्न, तर केही त पक्का छ। म उनलाई जुनसँग पनि दाँच्दिनँ, जुन पुरा उनको अघि बिछिए पनि उनका नयनको व्याख्या गर्नै सक्दैन। मन छ मलाई उनका अघि ती नयनको तारिफ गर्न, तर लाग्छ यदि तारिफमा शब्दकोश नै कम पर्यो भने। मलाई मन छ उनको बखान गर्न, तर मलाई हुन्छ उनको मान गर्न। मलाई मन छ उनको नयनको बखान गर्न। म उनको केश कोर्न चाहन्छु, म उनको केश कोर्न चाहन्छु। म उनीबाटै अलिकति उनी चोर्न चाहन्छु, म उनीबाटै अलिकति उनी चोर्न चाहन्छु। आहा, यो थियो कविता कहानी उनको नयनबाट। तपाईँलाई कस्तो लाग्यो यो कहानी? पक्कै पनि राम्रो लाग्यो भने तपाईँले एक लाइक अनि भिडियोलाई एक सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी भेटिनेछौँ अर्को हप्ता तपाईँसँगै एउटा नयाँ कविता लिएर। र यदि तपाईँ पनि केही लेख्नुहुन्छ भने प्लिज हामीलाई पठाउनुहोला। हामी तपाईँका लेख र रचनाहरू सुन्न एकदमै आतुर रहनेछौँ। हस्त आजको हप्तालाई पनि बिदा माग्छु। म कार्यक्रमबाट कार्यक्रम प्रस्तोता सुमन घिमिरे पनि ओझेल पनि। हजुरको रात शुभ बितोस्। शुभरात्रि।
Thank you for watching.